अब सुन्दै हुनुहुन्छ नाटक र छलफल सहितको रेडियो कार्यक्रम हाम्रो पाइलाको तेस्रो भाग। सुरुमा सुनौ प्रतिमाको कथा।
मैले तपाईहरूलाई सानैमा मेरो बिहे कसरी भयो, म कसरी फेरि फर्किएर माइती आइपुगेँ भन्ने कथा सुनाउँदै थिएँ। अघिल्लो हप्ता मैले घरको कामले गर्दा होमवर्क गर्न नभ्याएपछि कक्षामा कसरी सजाय पाउँथे भन्ने कुरा सुनाएकी थिएँ नि, सम्झनु भएको छ? त्यसपछि त नेपाल सङ्घीयतामा गएको छ।
कहाँ छौ भनेर खोज्दा खोज्दा परेशान भइसके, तिमी यहाँ पो छौ?
नेपालमा देखेनौ, यहाँ होमवर्क लेखिरहेको छु।
टिफिन टाइममा पनि कति लेखेको?
डिस्टर्ब नगर, जाऊ।
के हो, लेख्ने तरिका त खतरा रहेछ त, पुरै चोरौँला ठाडो पारेर।
नजिस्काऊ, सरले हानेर चोट लागेको हो।
को सरले हान्यो फेरि?
अरू को हुनु, त्यही आत्माराम सर त हुन् नि।
त्यो सरलाई विद्यार्थी कुट्नु बाहेक अरू केही पनि आउँदैन क्या हो?
मेरो त हात सुन्निएर चलाउनै गाह्रो भएको छ।
जाउँ हिँड खाजा खान, आज मेरो गोजी पनि गरमै छ।
हे, म जान्न, खान मन छैन मलाई।
पछि घर गएर लेखे भइहाल्यो नि, जाउँ हिँड।
घरको सबै काम गर्नुपर्छ, लेख्ने फुर्सद चाहिँ कहाँबाट हुनु?
औँला यस्तो भएको छ, कसरी काम गर्छौ?
औँला त के, हात खुट्टा भाँचे पनि मैले कहिल्यै सुख पाउँदिनँ।
घरमा भन्नुपर्छ नि त सरले पिट्छन् भनेर।
अँ खुब, घरमा भन्यो भने त झन् कुटाइ खाइन्छ।
जहिले पनि कुटाइ खानलाई स्कुल आउने हो र?
दिक्क मानेर पनि के गर्नु?
विचार गर है, यसरी पढेर केही पनि हुँदैन।
यहाँ मलाई डिस्टर्ब भयो, जाऊ तिमी।
हे, यसरी घोटिएर के का लागि दुःख गर्नु?
पढेर ठुलो मान्छे बन्ने, पैसा कमाउने नि।
पैसा त इन्डियामा जति पनि कमाइन्छ, त्यसका लागि पढ्नै पर्छ र?
जे भयो नि, पढाइ त पढाइ हो नि।
आफ्नो जिन्दगी बनाउने हो, इन्डिया जाने हो र टन्न पैसा कमाउने हो।
मदनको कुराले मेरो मनमा दुविधा चल्यो। मैले सकेसम्म पढाइ नछोड्ने विचार गरेकी थिएँ, तर समस्याले भने मलाई छोडेन। अझ केटी मान्छेको कुरा, महिना महिनामा पेट दुख्ने र छटपटिनु पर्ने। कहिलेकाहीँ यस्तो गाह्रो हुन्थ्यो भने। छिछि, कस्तो गन्ध आएको भने नाक थुनेर पनि बस्न नसकिने भयो यो टोयलेटमा त। छे,
कहिले चाहिँ सफा हुन्छ र यहाँ? सधैँ यस्तै त हो नि।
न त सफा गरिदिन्छ न त राम्रो टोयलेट बनाइदिन्छन्।
म त यस्तो टोयलेटमा मरे पनि जाँदैन, बरु लङ आए पनि च्यापेरै बस्छु, घरै जान्छु, यहाँ त जाँदै जाँदैन।
म त अब त्यस्तो धेरै भयो भने चाहिँ एकचोटि गएको थिएँ अस्ति भर्खरै, फेरि आज आएको उल्टी आउला जस्तो भयो। छि,
म त यहाँ आउनै नपरोस् भन्छु।
टोयलेट त फोहोर थियो थियो, धारामा पनि साबुन राखिदिएनन् कसैले। छ्या, कस्तो फोहोर छ।
यस्तै त हो नि यो स्कुलमा, कसलाई पो केही मतलब छ र यहाँ?
या, कस्तो पेट दुखेको। या
के भयो, साह्रै दुख्यो कि क्या हो?
अँ त साह्रै दुखिरहेछ कि, बरु जान अफिस गएर प्याड ल्याइदेन।
ल ल म ल्याइदिन्छु त, बस्दै गर है।
ए होसी पछि होसमा आउँदा क्या दामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो। के हुँदैछ यहाँ? होइन, के हुँदैछ भनेको? केही सहयोग चाहिने हो?
नै चाहिँदैन,
पालो पाइएन भने केटाकोमा आउँदा पनि हुन्छ है। क्लास सुरु भइसक्यो, केही समस्या भयो भन।
नै केही समस्या छैन, मेरो आफ्नो समस्या हो।
ए आफ्नो पो समस्या, डेटिङ जाने भए अन्त बसे भइगयो नि।
धेरै नबोल त, खुरुक्क आफ्नो क्लासमा जाऊ न।
अघि वाक वाक सुनेको थिएँ, म त केही खुसीको खबर हो कि भनेर।
तँलाई कुटाइ नपुगेको हो, चुप लागेर आफ्नो क्लासमा जान खुरुक्क।
अचेलका यी केटीहरूसँग बोल्नै नहुने।
के हो, के चाहियो, किन आएको यहाँ?
केही पनि होइन सर। म्याडमहरू हुनुहुन्न सर?
कोही पनि छैनन्। म्याडमहरू किन चाहियो?
म्याडमहरू भए हुन्थ्यो।
ए घर जानलाई छुट्टी चाहियो हो? खुरुक्क क्लासमा जाऊ।
सर, जानकी म्याडम कुन कक्षामा पढाउँदै हुनुहुन्छ?
जानकी म्याडम कता हुनुहुन्छ? मैले के ठेक्का लिएर बसेको छु?
हजुरको पिरियड छ कि छैन सर?
मेरो पिरियड खाली छ अनि तिमी मेरो केही इन्टरभ्यू लिन आएको? कक्षामा त दिमाग खान्छन् खान्छन्, खाली पिरियड हुँदाखेरि नै ढुक्कसँग बस्न दिँदैन यी विद्यार्थीहरू। जाऊ आफ्नो क्लासमा जाऊ।
हुन्छ सर।
खै ल्याइदिनुहोस् प्याड तैँले।
नाइ
किन त
सर बस्नु भएको थियो कि म्याम नै हुनुहुन्थेन, अनि
कहिले ल्याउनु पाइँदैन है त्यहाँबाट प्याड पनि।
म्याडम कोही पनि हुनुहुन्थेन। त्यसमा झन् त्यो आत्मराम सर देख्यै डर लाग्ने मलाई त।
यो सर चाहिँ किन स्कुल आउँछ होला कि? अरू टिचरहरूको सरुवा हुन्छ, यो सरको किन सरुवा हुँदैन?
त्यो सरलाई देखेपछि त म तिर्खा लागे पनि पानी नखाइ आउँछु।
अब त्यसो भए के गर्ने त?
मेरो झोलामा रुमाल छ, ल्याइदिउँ?
हुन्छ, अब केही छैन भने त अरू उपाय केही छैन, ल्याइदे नि त।
ल ल म ल्याउँछु त, बस्दै गर है।
ए सुन त, त्यहाँ झोला र मेरो किताब पनि लिएर आइज है।
किन घर जाने नै हो त?
अनि यहाँ कसरी बस्नु त, ल्याइदे न।
ल ल म ल्याइदिन्छु।
स्कुलमा प्याड त हुन्थ्यो, तर सरहरू त्यहीँ बस्ने भएकाले हामीलाई लिनै अप्ठ्यारो लाग्थ्यो अनि घर जान्थ्यौँ। हाम्रो पढाइ त्यत्तिकैमा छुट्थ्यो। सबैभन्दा चित्त दुख्ने कुरा त कतिपय सरहरूले हाम्रो समस्या बुझ्नु हुन्थेन। हुन त हाम्रो समस्या आफ्नै घरको मान्छेले बुझ्दैनथ्यो भने सरहरू त कुरै छोड्नु। दाइ, बिमलासँग होमवर्कको कापी ल्याइदिन।
कसरी ल्याउनु? फुर्सद हुनु पर्यो नि।
क्यान्डी क्रस खेल्नुभन्दा ल्याइदिन।
म बिजी छु भनेको सुन्दिनस्?
मैले भनेको त कहिले मान्दैनस् त।
तैँले कराएर यहाँ लेभलै पार भएन।
यही मोबाइलमा कति झुन्डिरहेको के त?
म कहाँ झुन्ड्या र? यो मोबाइल पो मेरो हातमा झुन्डेको त।
कहिले त मोबाइल? सरले के के होमवर्क दिएर रहेछन् सोध्नु पर्यो।
दुई दिनदेखि घरमै बस्नेले किन होमवर्क गर्नु पर्यो?
दे भनेपछि दे न, पढाइ कति भयो त्यो कुरा बुझ्नु छ कि मलाई।
उज्जा मोबाइलमा काम गरेर देखिनस्?
यही होइन तेरो काम, क्यान्डी क्रसकै छ, पढाइमा मतलबै छैन।
मलाई के भन्छेस्? त आफै स्कुल नगएको कति दिन भयो?
पछि खेल्लास् के, एकछिन मोबाइल then.
नाइ हुन्न, दिन्न भनेको सुन्नस्?
मैले भनेको त केही मान्दैनस् होइन, तँलाई त दाइ भन्न पनि रिस उठेर आउँछ।
दाइ नभनेर के भाइ भन्छेस् त त्यसो भए?
बुवालाई भनिदिन्छु नत्र।
आमालाई पनि भन्दे, मलाई के मतलब?
Then के एकछिन।
मोबाइल नतान है भन्दैछु म।
त्यसो भए बाबालाई भनिदिन्छु म।
जा भन्न त।
बुवा हेर्नु न, दाइले केही पनि भनेको मान्दैन।
के भयो फेरि, किन कराउँदैछस्?
दाइसँग एकछिन मोबाइल मागेको दिँदै दिन्न।
जा यो नालायक कुखुरा नसुन, बाख्रो कराएर आएछ, घाँस हाल्दे।
विकास प्रयासले यी सबै पक्षको बीचमा सामञ्जस्यता कायम गर्ने गर्दछ। बुझ्यौ त विद्यार्थीहरू?
सर मैले त केही पनि बुझिनँ, एकचोटि फेरि बुझाइदिनु न।
औँसी र पूर्णिमामा स्कुल झुल्किनेहरूबाट मलाई कुनै आशा छैन।
भइगयो सर, नबुझेको कुरा म अरू साथीलाई सोध्छु, हजुर अगाडि पढाउनु सर।
नबुझ्नेले नसोध्नु, मेरो काम पढाउने हो। बुझे बुझ, नबुझे नबुझ, मेरो तलब पाकिहाल्छ।
सरको पनि आफ्नै जिन्दगी छ नि है सर।
एउटै कुरो तिमीहरूलाई हजार बार पढाउने हो, ध्यान दिएर सुन्न सक्दैनौ?
अस्ति 2 दिन स्कुल आउन पाएन सर, त्यसैले बुझ्न गाह्रो भएको हो। ठिकै छ सर, हजुर पढाउनु।
एउटै कुरा तिमीहरूलाई कतिचोटि भनिराख्नुपर्छ? घरका मान्छेले कर गरेर स्कुल आउनुभन्दा त घरजम गर्ने आनन्दले जीवन बिताऊ। तिमीहरूलाई नि टेन्सन हुँदैन, हामीहरूलाई पनि टेन्सन हुँदैन।
कुरो त भन्न नमिल्ने हो सर, भइगयो छोडिदिउँ।
जति भने पनि यो चाहिँ मूर्ति जस्तै उभिन्छ। समयमै बिहे गरेर गयो भने घर गृहस्थी राम्रो बनाउँछ।
प्रतिमाको यसै वर्ष बिहे खान पाइने भयो होइन?
जन्ती पनि जान पाइने भयो त।
भो भो अति भो, योभन्दा धेरै नभन है केटा।
कति तौले हो तौल सहन तयार छु दुःख, कति तौले हो तौल। बिरानो हो स्कुल न साथी भाइ न सर मेरा, बिरानो हो स्कुल।
7 कक्षा भर्खरै पढ्दै गर्दाका यी दिन सम्झेर मलाई अझै पनि मन चस्स दुख्छ। घरमा पनि आफ्नो समस्याको बारेमा बुझ्ने कोही नहुँदा कसलाई भनौँ, के गरौँ भन्ने कुरा मनमा खेल्थ्यो। अनि त्यस्तो बेलामा जहिले मेरो नजिक मदन आइपुग्थ्यो। त्यसपछि के के भयो म अर्को भागमा सुनाउँछु है।
रेडियो पत्रिका हाम्रो पाइलाको तेस्रो अंशमा तपाईले भर्खरै प्रतिमाको कथा सुन्नुभयो, जसमा भाग लिने कलाकारहरू हुनुहुन्थ्यो धनसरा भण्डारी, सुनिल खड्का, महेश बडु, पार्वती जोशी। नाटक लेखन तथा निर्देशन थियो सीताराम ओझाको र प्राविधिज्ञ हुनुहुन्थ्यो राजेश चौधरी। अब हामी प्रतिमाको भोगाई जस्तै लाग्ने हाम्रै गाउँठाउँका विषयवस्तुहरू समेटेर तयार पारिएका सामग्रीहरू सुनौ है त।
नमस्कार। रेडियो पत्रिका हाम्रो पाइलाको दोस्रो खण्डमा तपाईलाई स्वागत छ। म रक्षा भट्ट। आज हामी कार्यक्रमको तेस्रो अङ्कमा छौं। बाँकी कार्यक्रममा हामीसँग विद्यालयमा दण्ड सजाय बिना पढ्ने बालबालिकाको चाहना सम्बन्धी एक रिपोर्ट।
यदि फ्रेन्डली व्यवहार गऱ्यो भने चाहिँ उहाँहरू स्टुडेन्टहरूले बुझ्न सजिलो हुन्छ।
सजाय बिना विद्यार्थीलाई कसरी सिकाउन सकिन्छ? 28 वर्षदेखि शिक्षण पेसामा आबद्ध डम्बरी भट्टको अनुभव।
खेलेर होस्, बोलेर होस्, हामी त्यसरी उनीहरूलाई मायाले धेरै राम्रो बाटोमा चाहिँ लगाउन सक्छौँ।
सजाय नदिइकन पढाउन विद्यालयले गरिरहेको प्रयासबारे धनगढी नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक लक्ष्मण दत्त भट्टका कुरा।
म मेरो विद्यालयमा सेफ छु, म सुरक्षित छु, मेरो गुरुआमाहरूले मलाई माया गर्नुहुन्छ, हौसला दिनुहुन्छ, अभिप्रेरित गर्नुहुन्छ भन्ने खालको वातावरण सिर्जना गर्नुपर्छ।
बालबालिकालाई अनुशासनको नाममा कुनै प्रकारको दण्ड सजाय दिन नहुने विषयमा शिक्षा विकास तथा समन्वय इकाइ शाखा कैलालीका शिक्षा अधिकृत प्रताप सिंह धामीसँगको कुराकानी
विभिन्न माध्यमहरू छ, जसमा चाहिँ अहिले यसको मेन माध्यम भनेको हाम्रो तालिम नै, शिक्षक तालिम नै हो।
लगायतका सामग्री छन्। विद्यालयमा डरभन्दा स्नेह र सद्भावको वातावरण बनाउन सके विद्यार्थीलाई टिकाइराख्न सकिन्छ। तर अझै पनि केही विद्यालयमा दिइने दण्ड सजायका कारण विद्यार्थीले बीचमै पढाइ छाडेको र केही विद्यार्थीले भने शिक्षकको कुटाइकै कारण ज्यान गुमाएका खबर समेत सार्वजनिक हुने गरेका छन्। पछिल्लो समय बालबालिकालाई दण्ड दिएर मात्रै पढाउन सकिन्छ भन्ने मानसिकतामा केही परिवर्तन पनि आएको छ। शिक्षकले कसरी पढाए हुन्थ्यो त? सुनौ रोहित गिरीको रिपोर्ट।
दण्ड सजाय पायो भने हामीलाई नराम्रो लाग्छ, मानसिक रूपमा पनि हामीलाई असर पर्ने गर्छ। त्यसैले दण्ड सजाय भन्दा हामीलाई कहिलेकाहीँ हामीलाई केही प्रब्लम भएर पनि हुनसक्छ, तर कुनै टिचरले नबुझेर सिधै दण्ड सजाय दिनुहुन्छ भने त्यसले हामीलाई मानसिक रूपमा पनि असर पारिरहेको हुन्छ र हामीलाई दोस्रो दिनदेखि गर्ने मन पनि लाग्दैन क्या, त्यसपछि झन् त्यो कुरादेखि मन मर्दै जान्छ।
विद्यालयमा शिक्षक शिक्षिकाले दण्ड सजाय नदिई पढाए शिक्षण सिकाई सहज हुने बताउँदै धनगढी उपमहानगरपालिकाको पञ्चोदय उच्च माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत लक्ष्मी जोशी। नेपालको संविधानमा नै बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन भनी उल्लेख गरिएको छ। यसो गर्दा यातना दिने व्यक्तिले दण्ड भोग्नुपर्छ। शिक्षकले साथी जस्तै बनेर पढाए आफूहरूलाई सिक्न सहज हुने विद्यार्थीहरू बताउँछन्।
एज अ टिचर नभएर एज अ स्टुडेन्ट म उनीहरूकै साथी हुँ, उनीहरूकै लेभलको हुँ भनेर एज अ स्टुडेन्ट नै टिच गऱ्यो भने चाहिँ यदि फ्रेन्डली व्यवहार गऱ्यो भने बुझ्न सजिलो हुन्छ।
मनिषा साउद। सँगै समूहमा घुलमिल भएर बेन्चहरूमा यसरी ग्रुप बनाएर यो यसरी गर्नुपर्छ भनेर आफैले प्र्याक्टिकल रूपमै देखाएर गर्दा अझ सजिलो हुन्छ जस्तो लाग्यो अनि विद्यार्थीहरू जान्ने पनि हुन्छन्।
सानिध्य पाण्डे। जति टिचर हामीसँग फ्रेन्डली भयो त्यति हामीलाई सजिलो हुन्छ। एफेक्टिभ तरिकाले इन्टरटेनमेन्ट गराउँदै पढाउँदै लग्यो भने, इक्जाम्पल्सहरू दियो भने अनि हाम्रो क्वेसन्सको आन्सर दिँदै दिँदै लग्यो भने एकदम मजा आउँछ।
सृष्टि चौधरी हो। शिक्षकहरूले पनि भन्ने हामीलाई भन्नु भनेर हामी सिकाइदिन्छौँ, डर मान्नु पर्दैन हामीसँग भनेर।
पहिला पहिला विद्यार्थीलाई पिटेर तह लगाउँछौँ भन्ने मानसिकता धेरै शिक्षक शिक्षिकामा पाइन्थ्यो, तर अहिले त्यसो गर्न नहुने रहेछ भन्ने सोच उनीहरूमा देख्न थालेको अभिभावक बताउँछन्। धनगढीका टेकराज जोशी।
यिनलाई यातना दिनु भनेको त अनि विद्यार्थीको अलि मनोबल कमजोर हुँदै जान्छ। पछि गएर त्यो चाहिँ भनौँ आफ्नो पुग्ने ठाउँमा विद्यार्थीले पुग्न सक्दैन।
विद्यार्थीलाई सामान्य विषयमा पनि दण्ड सजाय दिँदा उनीहरूमा शिक्षक शिक्षिकाप्रति नकारात्मक सोचाइ आउने सम्भावना धेरै हुन्छ। यस्तै विद्यालयमा पाइने दण्ड सजायकै कारण पनि विद्यार्थीले आफ्नो पढाइलाई बीचमै छाडेको पाइएको छ। पछिल्लो समय आफ्नो विद्यालयमा दण्ड सजाय बिना नै विद्यार्थीलाई सम्झाउने गरेको बताउनुहुन्छ पञ्चोदय उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिश ओझा।
त्यस्ता कुनै समस्याहरू देखा परिहाल्यो भने पनि सकेसम्म बच्चाले आफै काउन्सिलिङ गर्ने अनि केही कुरामा अब गार्जियनलाई पनि जानकारी दिनुपर्ने जस्तो अवस्था आयो भने अभिभावकलाई बोलाएर पनि बच्चालाई एकान्तमा लगेर गएर त्यो चाहिँ सम्झाउन सकिन्छ र त्यसरी चाहिँ आएका समस्याहरूलाई चाहिँ निर्मूल पार्न सकिन्छ।
एउटै कक्षा कोठामा रहेका बालबालिकाको सोचाइ र बुझ्ने तरिका पनि फरक हुन्छ। त्यसैले दण्ड सजाय दिएर मात्रै विद्यार्थीको भविष्य उज्जवल बनाउन सकिन्छ भन्ने छैन। विद्यार्थीको सिकाइलाई चुस्त बनाउन उनीहरूको परिवेश, मनस्थिति लगायतका कुरालाई ध्यान दिएर भयरहित वातावरणको सिर्जना गरी पठन पाठन गराउन सक्नु नै उचित हुने देखिन्छ।
सबै विद्यार्थी एकै खालका हुँदैनन्। हरेक बालबालिकाको सोचाइ र सिक्ने क्षमता फरक हुन्छ। ती सबै नानी बाबुलाई पढाउने शिक्षकले भने एकै खालको व्यवहार गर्नुपर्छ। 28 वर्षदेखि शिक्षण पेसामा आबद्ध डम्बरी भट्टको अनुभव अबको पालोमा।
बच्चाहरूलाई डर त्रास भन्दा पनि मायाले चाहिँ आफ्नो नजिक ल्याउन सकिन्छ। अनि र उनीहरूलाई चाहिँ अब जति हामीले माया गर्यौँ, आमा बाबुले दिनुपर्ने माया अथवा एउटा आमाले दिनुपर्ने माया दियौँ भने उनीहरू हामीसँग नडराइकन निर्धक्क भएर चाहेका कुराहरू सिक्न सक्छन्। गीतको माध्यमले होस्, खेलेर होस्, बोलेर होस्, हामी त्यसरी उनीहरूलाई मायाले धेरै राम्रो बाटोमा चाहिँ लगाउन सक्छौँ।
विद्यार्थीहरूलाई सजाय दिएर पनि सुधार्न सकिन्छ भन्ने मानसिकता धेरै अभिभावक र शिक्षक शिक्षिकाको छ। त्यो कुराले गर्दा विद्यार्थीहरूमा कस्तो असर पर्छ होला?
त्यसले त बच्चाहरूमा नकारात्मक असर पर्न जान्छ। यो अहिले होइन, अब पहिला हामीहरूको पढेको बेलाको शिक्षाको कुरा चाहिँ त्यस्तै थियो।
हजुर
सजाय दिएर मात्र अगाडि ल्याउन सकिन्छ अथवा उनीहरूलाई काबुमा ल्याउन सकिन्छ, पढाउन सकिन्छ भन्ने थियो होइन।
हजुर।
तर अहिलेको समयमा आएर चाहिँ बच्चाहरूलाई के हुन्छ भनेपछि उनीहरूको अभिभावकहरू पनि कार्य व्यस्तताको बावजुदले मायाबाट पनि ती बच्चाहरू वञ्चित भएका हुन्छन्। र हामीले सजाय दियौँ भने उनीहरूले के सोध्छन् भने आखिर मैले पढेँ नपढे पनि जे गरे पनि मलाई सजाय न पाइने हो भनेपछि मैले किन चाहिँ डर मान्ने होला भनेर उनीहरू चाहिँ गलत कार्यतिर चाहिँ अग्रसर हुन जान्छन् सजायले गर्दाखेरि।
जस्तो तपाईँको अनुभवले अहिलेसम्म यत्रो वर्ष पढाइरहँदाखेरि, अध्यापन गरिरहँदाखेरि कस्तो खालको पाउनुभयो? सजाय दिँदाखेरि विद्यार्थीको मनसाय र सजाय बिना पनि विद्यार्थीलाई राम्रो पढाउन सकिन्छ भन्ने कुरामा?
विद्यार्थीहरूलाई सजाय दिएर पढाउँदाखेरि आफ्नो मनले चाहेर होइन कि डरले, कुटाइ खाने डरले मलाई चाहिँ सर अथवा म्यामले मलाई चाहिँ पढेन भने पिट्नुहुन्छ अथवा मुर्गा बनाउनुहुन्छ अथवा मलाई सजाय पाउनुपर्छ, मैले जसरी भए पनि यो गर्नै पर्छ भनेर उनीहरूको मानसिकता हुन्छ।
हजुर।
र हामीले माया गरेर उनीहरूलाई पढायौँ भने उनीहरूले के गर्छ भने आफूभित्र रहेका गुम्सिएर रहेका कुराहरू पनि, आफूलाई जान्न खोजेका कुराहरू, इच्छा लागेको मनमा लागेका कुराहरू, त्यो कसरी गर्ने के गर्ने भन्ने कुराहरू उनीहरूले हामीसँग एकदमै नजिक भएर आफ्ना कुराहरू राख्न सक्छन् र त्यो शिक्षण प्रभावकारी पनि हुन्छ। हामीले माया गरेर पढायो भने चाहिँ उनीहरूले ए मलाई चाहिँ उहाँहरूसँग बस्दाखेरि केही नहुँदो रहेछ, निर्धक्क भएर म आफ्नो कुराहरू खोल्न सक्दो रहेछु, पढ्न सक्छु, सिक्न सक्छु भन्ने उनीहरूमा जिज्ञासा बढेको चाहिँ मैले पाएँ।
नेपालको संविधानमा बालबालिकालाई अनुशासनको नाममा दण्ड सजाय दिन नहुने कुरा प्रष्ट व्यवस्था गरिएको छ। संविधान कार्यान्वयनको क्रममा सरकारले नमुना विद्यालय घोषणा गरेर विद्यालयमा हुने दण्ड सजाय अन्त्यको प्रयास गरिरहेको छ। सजाय नदिइकन पढाउनका लागि नमुना विद्यालयको भूमिका कस्तो छ त? धनगढी नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक लक्ष्मण दत्त भट्ट।
हाम्रो विद्यालयमा हामीले एउटा गुनासो पेटिका राखेका छौँ र कुनै शिक्षकले त्यस्तो चाहिँ भय देखाउने, त्रास देखाउने अथवा भौतिक सजाय दिने, दण्ड दिने गर्छन् भने त्यसका लागि विद्यार्थीहरूले कम्प्लेन गर्न सक्नुहुन्छ। एउटा हामीले चाहिँ कम्प्लेन बक्स राखिदिएका छौँ र त्यस्तो छ भने त्यसमा हामी प्रत्येक हप्तामा हामी त्यो बक्स खोल्छौँ र विद्यार्थीहरूको गुनासोको सुनवाई गर्छौँ। र यदि कुनै शिक्षकबाट यदि विद्यार्थीहरूलाई त्यस्तो खालको डर, त्रास अथवा भौतिक सजाय, दण्ड सजाय दिएको रहेछ भने पनि हामी त्यसलाई हतोत्साहित गर्छौँ, त्यो नगर्नुहोस् भन्छौँ, सरलाई पनि त्यसरी भन्छौँ। र यो चाहिँ अहिलेको विद्यार्थीहरूको सिकाइ उपलब्धिका लागि उनीहरूलाई राम्ररी सिक्ने वातावरण सिर्जना गर्नका लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म मेरो विद्यालयमा सेफ छु, म सुरक्षित छु, मेरो सरहरूले, मेरो म्याडमहरूले, मेरो गुरुआमाहरूले मलाई माया गर्नुहुन्छ, हौसला दिनुहुन्छ, अभिप्रेरित गर्नुहुन्छ र उहाँको प्रेरणाले मलाई चाहिँ अझ पढ्ने हौसला मिलेको छ भन्ने खालको वातावरण सिर्जना गर्नुपर्छ भन्ने खालको प्रयास हामी गरिरहेका छौँ। र विद्यार्थीहरूले वास्तवमा यसले सकारात्मक असर पारेको मैले महसुस गरेको छु। यो भएदेखि विद्यार्थीहरूको गुनासाहरू पनि आउँछन्। हामी पटक पटक त्यसलाई आवधिक रूपमा हप्तामा 15 दिनमा लगभग खोलिराखेका हुन्छौँ र उहाँहरूको गुनासो आइराखेका हुन्छ र त्यो गुनासो अनुसारको अनि हामी त्यसलाई उहाँहरूको भावनाको कदर गर्दै त्यसलाई पुरा गर्ने र कुनै सरहरूबाट त्यस्तो भएको रहेछ भने पनि उहाँलाई विद्यालय प्रशासनको कार्यकक्षमा बोलाएर यसो यसो कम्प्लेन आएको छ, तपाईँले चाहिँ यसलाई सुधार गर्नुपर्छ भन्ने गरेका छौँ। यसले चाहिँ असल शैक्षिक वातावरण, एकदमै कन्ड्युसिभ टिचिङ लर्निङ इन्भाइरोमेन्ट चाहिँ सिर्जना गर्दो रहेछ।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो पत्रिका हाम्रो पाइला। हामी कार्यक्रमको तेस्रो भागमा विद्यालयमा दिइने सजाय र यसबाट नानी बाबुमा पर्ने प्रभावबारे चर्चा गरिरहेका छौँ। एउटै कक्षा कोठामा रहने विद्यार्थीको स्वभाव पनि फरक हुन्छ। कतिपय नानी बाबु रिसालु, अटेरी र पढाइमा पनि कम रुचि राख्ने हुन्छन्। कति भने निकै मेहनती हुन्छन्। हामीले समयमा गृह कार्य नगर्ने, अनुपस्थित हुने, हल्ला गर्ने, पढाइमा रुचि नदेखाउने विद्यार्थीलाई कसरी सम्झाउनुहुन्छ भनेर केही शिक्षक, शिक्षिका र अभिभावकहरूलाई सोधेका छौँ।
खिमा कुमारी भण्डारी। सम्झाउँछौँ, जाऊ नानु होमवर्क गर्नुपर्छ, होमवर्क गरेको छैन, सरहरूले कस्तो के के पढाइराखेका छन्, बेला बेलामा म सोधिरहेको छु। टिचरहरूले पनि सम्झाउने कर्तव्य हो नि त।
नमस्कार, मेरो नाम सुनिल थापा। सम्झाएर केही समय खेल्न र केही समय पढ्न, यिनी कुराबाट अब हामीले बिस्तारै बिस्तारै साना भाइ बहिनीहरूलाई चाहिँ हामीले पढ्ने बानीमा विकास गर्नुपर्छ।
चम्पा चौधरी, श्री राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालय उत्तर भेरी, धनगढी 4। म यसै स्कुलको थायी शिक्षक हुँ। बाबु तिमीहरू भविष्यमा पस्ताउँछौ भनेका कुरा मान। यही क्लासमा यो कुरा जानिरहेको छैन भने अर्को क्लासमा कसरी पढ्छौ, यस्तो पढ्नुपर्छ, नत्र भविष्यमा तिमी धेरै दुःख पाउँछौ भनेर यसरी डाँट्छ।
दवराज भट्ट। बालबालिकालाई सजाय होइन कि उनीहरूलाई रचनात्मक तरिकाबाट कसरी क्रिएटिभ बनाउन सकिन्छ भन्ने कुराहरू अवलम्बन गरिएको छ।
पूर्णिमा कुँवर। उनीहरूको इन्ट्रेस्ट केमा छ त बच्चाको? मेन त टिचरले पहिला फर्स्टमा त्यो बुझ्नु पर्यो बच्चाहरूको इन्ट्रेस्ट।
बालबालिकालाई सही बाटोमा हिँडाउन र उनीहरूलाई पढाइमा रुचि जगाउनकै लागि भए पनि केही अभिभावक र शिक्षकले विद्यार्थीलाई सजाय दिने गरेका छन्। तर बालबालिकालाई सजाय दिन नपाइने कानूनमै उल्लेख भए पनि कार्यान्वयन कसरी भइरहेको छ? अबको पालोमा शिक्षा विकास तथा समन्वय इकाइ शाखा कैलालीका शिक्षा अधिकृत प्रताप सिंह धामीसँगको कुराकानी।
सजायको व्यवस्था त अब अहिले भौतिक सजाय त दिनै नमिल्ने, कर्पोरल पनिसमेन्ट त निषेध नै गरेको छ सर अहिलेको शिक्षा, वर्तमान शिक्षा ऐन नियमावलीहरूले होइन।
हजुर,
मुख्य गरी बाल अधिकारका क्षेत्रहरूलाई फोकस गरेर विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको छ नेपाल सरकारले। शान्ति क्षेत्र घोषणा गरिसकेपछि शान्ति क्षेत्रमा त सबै हिंसात्मक क्रियाकलापहरू सबै बन्देज नै गर्ने भन्ने त्यो निर्देशिकाको उद्देश्य छ।
अभिभावकहरूले पनि धेरै जसो हदमा भन्छ नि, परिवारको भनेको टेर्दै टेर्दैन, जसरी हुन्छ यो बच्चालाई चाहिँ सुधार दिनु पर्यो मेरो बच्चालाई भन्ने खालको गुनासाहरू पनि उनीहरूका हुन्छन्।
अब अहिलेको अवस्था के हो भने सर, विद्यालय वातावरण टोटली रूपमा हिंसारहित अवस्थामा छ। हिंसारहित हुनुको अर्थ शिक्षकले अहिले पहिलाको जस्तो हातमा लाठी लिएर कक्षा कोठामा जाने, लाठी कक्षा कोठामा लगेर विद्यार्थीलाई तर्साउने त गर्नुपर्ने छैन। अब त्यस्तो चाहिँ उनीहरूबाट बन्देजै गरेको छ। मुख्य गरी विद्यालय अनुशासन कायम गर्ने नाममा कुनै पनि किसिमको फिजिकल पनिसमेन्ट चाहिँ स्कुल विद्यार्थीलाई दिन सक्ने अवस्था र दिन पाउने अवस्था चाहिँ अहिले छैन।
यो अहिलेको अवस्थामा हामीले कुरा गऱ्यौँ सर, तर विगतमा पिटेरै पनि सजाय दिएका शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले चाहिँ कसरी परिवर्तन हामीले गरिरहेछौँ?
अब त्यो चाहिँ उहाँहरूलाई परिवर्तन गर्ने हाम्रो विभिन्न माध्यमहरू छ, जसमा चाहिँ अहिले त्यसको मेन माध्यम भनेको हाम्रो तालिम नै, शिक्षक तालिम नै हो होइन।
हजुर।
हाम्रो अहिलेको नेपाल सरकारको के अरे शिक्षक तालिमको सवालमा प्री सर्भिस ट्रेनिङ र इन सर्भिस ट्रेनिङ दुइटै किसिमले हामीले मोडालिटी युज गरेका छौँ र जसमा चाहिँ प्री सर्भिस ट्रेनिङमा मुख्य गरी शिक्षा शास्त्र अर्थात् 10 महिने तालिम प्राप्त नगरेको व्यक्ति चाहिँ शिक्षक पेसामा प्रवेश गर्ने बाटो नै मोटामोटी रूपमा केही निश्चित विषयहरू बाहेकमा यो चाहिँ बाटो बन्द छ भने उहाँहरू केही पूर्व ज्ञानसहित शिक्षक यो पेसामा प्रवेश गर्छन् र शिक्षक त्यो पेसामा प्रवेश गरिसकेपछि उहाँहरूलाई डे टु डे नयाँ किसिमले जुन किसिमले अहिले नयाँ नयाँ किसिमको प्र्याक्टिस विश्व शिक्षा मञ्चमा जुन किसिमको नयाँ प्र्याक्टिस हुन्छ त्यो प्र्याक्टिसलाई उहाँहरूलाई प्र्याक्टिसमा उहाँहरूलाई घुलमिल गर्नका लागि हामीले टिचर्स प्रोफेसनल डेभलपमेन्ट भन्ने पनि एउटा टिचरलाई 5 वर्षको अवधिमा कम्तीमा 30 दिनको टिपिटी तालिममा हामीले उपलब्ध गराउँछौँ। नेपाल सरकारले त्यो व्यवस्था गरेको छ।
अन्त्यमा सर, अभिभावकका गुनासाहरू चाहिँ कतिका आउँछन्, कस्ता खालका गुनासाहरू आउँछन् अहिले?
अभिभावकका गुनासा दुइटै खालका आउँछन्। हजुरले भने जस्तै कुनै अभिभावकले यो बच्चा साह्रै बिग्रियो, अहिले फिजिकल पनिसमेन्ट कम भएर हो भन्ने खालको अभिभावक पनि भेटिन्छन् र केही अभिभावकहरू बच्चाहरूलाई के अरे पनिसमेन्ट दिनु हुँदैन, सरहरूले पनिसमेन्ट दिनु हो भन्ने खालका पनि दुइटै खालको अभिभावक आउँछन्। तर पनि यसलाई अभिभावकको गुनासालाई एड्रेस गर्नका लागि पनि अभिभावकजीहरूलाई पनि हाम्रो विनम्रतापूर्ण अनुरोध चाहिँ के हो भने एउटा बच्चाले सिक्न नसक्नुको अर्थ, एउटा बच्चा सही ट्र्याकमा जान नसक्नुको अर्थ उसले फिजिकल पनिसमेन्ट पाएर हो भन्ने किसिमको बुझाइबाट अभिभावकजीहरूले पनि बाहिर आइदिनुपर्छ र मुख्य गरी बालबालिकाभित्र रहेको क्षमतालाई पहिचान गरेर कस्तो किसिमको वातावरण दिएपछि उसको इन्टरनलाइज्ड पोटेन्सियालिटी बाहिर निकाल्न सकिन्छ, त्यतातर्फ जाँदा सबैको हित हुन्छ।
शिक्षा विकास तथा समन्वय इकाई शाखा कैलालीका शिक्षा अधिकृत प्रताप सिंह धामीसँगको कुराकानीसँगै हामी रेडियो पत्रिका हाम्रो पाइलाको अन्त्यमा आइसकेका छौं। आज हामीले विद्यालयमा दण्ड सजाय बिना पढ्ने बालबालिकाको चाहना सम्बन्धी एक रिपोर्ट, सजाय नदिइकन पढाउन विद्यालयले गरिरहेको प्रयासबारे धनगढी नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक लक्ष्मण दत्त भट्टका कुरा, सजाय बिना विद्यार्थीलाई कसरी सिकाउन सकिन्छ, 28 वर्षदेखि शिक्षण पेसामा आबद्ध डम्बरी भट्टको अनुभव, बालबालिकालाई अनुशासनको नाममा कुनै प्रकारको दण्ड सजाय दिन नहुने विषयमा शिक्षा विकास तथा समन्वय इकाई शाखा कैलालीका शिक्षा अधिकृत प्रताप सिंह धामीसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्यौं।
हामी रेडियो पत्रिका हाम्रो पाइलाको अन्त्यमा आइसकेका छौँ। रेडियो प्रभु कञ्चनपुर, सामुदायिक रेडियो शुक्लाफाटा एफएम कञ्चनपुर, सामुदायिक रेडियो टिकापुर एफएम, कैलाली एफएम कैलाली र गोदावरी एफएमको सहयोगमा दिनेश एफएम धनगढी कैलालीले तयार पारेको यो कार्यक्रम यसै रेडियोको फेसबुक पेजमा गएर पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम तयार पार्नका लागि UK Aid, Safe to Learn and Violence र मर्सीकोरले आर्थिक सहयोग गरेका छन्। अब अर्को हप्ता यही बार यही समयमा नयाँ अङ्क लिएर आउने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।